Unique girls hostel.
Unique girls hostel त्यहाँनिर लगेर राखियो। त्यसपछि उसले मलाई चाहिँ बारम्बार मलाई चाहिँ के भनेर फोन गर्थ्यो भने, दिदी मलाई खाना पनि राखिदिँदैन, मलाई धेरै टर्चर दिनुहुन्छ उहाँहरू भनेर। मैले उहाँ शिवसँग नि कुरा गरेँ, म पर्सनली कुरा गर्दाखेरि त्यस्तो केही पनि होइन, केही होइन, केही प्रब्लम होइन भनेर। जब म यहाँ काठमाडौँ भ्यालीमा थिइनँ त्यो दिन चाहिँ उसलाई चाहिँ निकालियो। राति चाहिँ एकदम धेरै टर्चर दियो, त्यसपछि उसलाई निकालियो। ऊ आफ्नै प्रब्लममा छ, ऊ आफै, उसको परिवार कोही छैन, ऊ एउटा कोही नभएको व्यक्ति, ऊ एक्लै हो, उसको कोही पनि छैन।
एक्लै हो? एक्लै?
अब म प्यारेन्ट्स भनेर मैले सिग्नेचर गरेको छु त्यो होस्टलको त्यो फर्ममा, भनिसकेपछि मलाई एकचोटि फोन गरेर जानकारी गराउनुपर्छ कि पर्दैन, तेरो मान्छे चाहिँ यसरी हामीले निकाल्दैछौँ भनेर। यो बहिनी कहाँ गयो होला, के गरेर बस्यो होला?
म चाहिँ सानो हुँदा नै मेरो बाबा चाहिँ बित्नुभयो। अनि त्यसपछि मम्मीले अर्को बिहा गरेर अन्त्य जानुभयो। त्यसपछि मलाई हजुरबा र हजुरआमाले हुर्काउनु भयो, अङ्कलहरूले पनि हेला गरेर। अनि त्यसपछि अब मेरो नागरिकताहरू पनि नबनाइदिने, अंशमुद्दा गर्छ भनेर त्यसरी बिहा गरिदिनु पर्ने भनेर धनुषाको जिल्ला अदालतमा पनि एउटा मुद्दा चलेको छ र यहाँको जिल्ला अदालतमा पनि एउटा मुद्दा चलेको छ मेरो।
सुन्यो,
अनि जित्दैनौ भनेर मेन्टली जहिले टर्चर गर्ने, केसको थ्रु नै मलाई कोहीसँग भेट्नुपर्ने, बाहिरमा उसले हेर्दा चाहिँ जहिले भनिरहने यो केटाहरूसँग बोल्छ भनेर मेरो क्यारेक्टरमा पनि उनीहरूले त्यो चरित्रहीन गर्ने पनि गर्नुभएको रहेछ।
ए
उसको बहिनीको भनाइ चाहिँ अब मेरो 4000 रुपियाँ हरायो अरे अनि यसले चोरेछ भनेर। अनि मैले मसँग कति क्यास छ छैन मैले स्टेटमेन्ट पनि देखाएको, मसँग कहाँबाट पैसा आयो मैले सबै उहाँले देखाएँ। त्यति भएर पनि उहाँहरूलाई विश्वास लागेन त्यो कुराले। होस्टलमा उसले मलाई आफ्नो रुममा आएर यस्तो यस्तो गरेर औँडी देखाइरहेछ। फेरि होस्टलको त्यो दाइको वाइफले पनि ऊ केटीहरूले पनि यस्तो घाँटी समात्ने गरे कि तँलाई पैसा दिनै पर्छ भनेर म पुलिस केस गर्छु, पिट्छु भनेर त्यसरी गरेर मलाई होस्टेलबाट निकाला गरेको छ। त्यति बेला मलाई सन्चो पनि थिएन, फिभर पनि लाग्यो। त्यति बेला म कहाँ जान्थेँ, आफै कसरी निस्किनु म? उहाँहरूले प्रेसराइज गरेर म निस्केको, उहाँहरूले निकालेर म निस्केको।
निकाले।
एउटा सोसल वर्करकोमा राख्यौँ, उसले चाहिँ हाम्रो नानीलाई चाहिँ त्यहीको समुदायको भएकोले गर्दा सहयोग पनि गर्छ भन्ने हिसाबले राख्दाखेरि उहाँले चाहिँ टर्चर गरेर पठाउने होइन। अब होस्टलमा राखेको बच्चालाई निकालिसके पछाडि प्यारेन्ट्सलाई चाहिँ जानकारी नगराई हिजोको दिनमा उसलाई यदि तलमाथि भइदिएको भए के हुन्थ्यो त?
बनावटी कुरो केही छैन नि।
सिचुएसनै त्यस्तो। बनावटी कुरा किन भन्नु म? मलाई दुनियाँले डर
होइन।
उसको कोही पनि छैन।
लाग्दैन म बनावटी कुरा भन्नलाई।
सुन्नुहोस्, सबै
आज माइतीघरमा आउनुभएको छ, के समस्या के हो तपाईँको?
मेरो समस्या चाहिँ खासमा मलाई चाहिँ होस्टेलबाट निकाला गरेको छ। मैले केही नगल्ती गरेकोमा पनि म माथि आरोप लगाउनु भएको छ र मेरो परिस्थिति एकदम धेरै मेन्टल टर्चर दिइरहनु भएको थियो। त्यसपछि मेरो जनकपुरमा अंशमुद्दा चलेको, उहाँको वाइफले चाहिँ कृतिका यादव भनेर उहाँ चाहिँ दिदी हुनुहुन्छ, उहाँले त कहिले पनि जित्न सक्दिनस् भनेर, मुद्दा तिमी जित्दैनौ भनेर, यो अहिले चलेको मुद्दा पनि जित्दैनौ भनेर जहिले पनि मेन्टली
ए मुद्दा नहाल भने मुद्दा दायर भएको छ? दायर भएको छ?
दर्ता भइसक्यो।
हजुर हो मुद्दा यही जिल्ला अदालतमा, धनुषाको जिल्ला अदालतमा पनि एउटा मुद्दा चलेको छ र यहाँको जिल्ला अदालतमा पनि एउटा मुद्दा
ए कहाँ? ए जिल्ला अदालत।
सुन्यो,
चलेको छ मेरो। अनि जित्दैनौ भनेर मेन्टली जहिले टर्चर गर्ने, अनि त्यसपछि अब मलाई केसको थ्रु नै मलाई कोहीसँग भेट्नुपर्ने, बाहिरमा उसले हेर्दा चाहिँ जहिले भनिरहने यो केटाहरूसँग बोल्छ भनेर मेरो क्यारेक्टरमा पनि उनीहरूले त्यो चरित्रहीन गर्ने पनि गर्नुभएको रहेछ।
ए
अनि त्यही भएर मलाई चाहिँ अब एक दिन यस्तै उहाँको दुईजना बहिनी आउनुभएको थियो होइन, अब होस्टेलभरिकै रुमहरू सिट नखाली भएर मलाई चाहिँ 3 सिटरमा राख्ने उहाँहरूको कुरा आयो होइन। अनि मैले पनि उहाँहरूको कुरा मानेको। अनि 3 सिटरमा जाँदा म चाहिँ आफ्नो सामान सारिसकेको थिएँ, अझै अझै सामानहरू पनि राख्न बाँकी थियो।
हजुर।
अनि उसको बहिनीको भनाइ चाहिँ अब मेरो 4000 रुपियाँ हरायो अरे अनि यसले चोरेछ भनेर। अनि मैले मसँग कति क्यास छ छैन मैले स्टेटमेन्ट पनि देखाएको, मसँग कहाँबाट पैसा आयो मैले सबै उहाँले देखाएँ। त्यति भएर पनि उहाँहरूलाई विश्वास लागेन त्यो कुराले। अनि त्यसपछिबाट उसको बहिनी शिव दाईको जुन बहिनी आएको थियो होस्टेलमा, उसले मलाई आफ्नो रुममा आएर यस्तो यस्तो गरेर औँडी देखाइरहेछ। फेरि होस्टेलको त्यो दाईको वाइफले पनि ऊ केटीहरूले पनि यस्तो घाँटी समात्ने गरे कि तँलाई पैसा दिनै पर्छ भनेर म पुलिस केस गर्छु, पिट्छु भनेर त्यसरी गरेर मलाई होस्टेलबाट निकाला गरेको छ।
शिवजीले भर्खरै हामीलाई कुरा गर्दाखेरि के हो भन्ने कुरो चाहिँ हामीलाई फेरि तपाईँको कुरा सुन्ने हो, अर्कोको कुरा सबैको सुन्ने हो नि त।
हजुर
हामीलाई त ठ्याक्क यही भन्ने हुँदैन, आग्रह पूर्वाग्रह राख्न पनि मिल्दैन होइन। उहाँले के भन्नु, तपाईँ आफै निस्किनु भएको हो भनेर भन्नुभएको थियो।
होइन,
थोरै लिन पाइयो, हिँडिहाल्यो यति
आफै निस्किनु भनेको म त्यस्तो अब मैले चाहिँ त्यति बेला मलाई सन्चो पनि थिएन, फिभर पनि लाग्यो, त्यति बेला म कहाँ जान्थेँ, आफै कसरी निस्किनु म? उहाँहरूले प्रेसराइज गरेर म निस्केको, उहाँहरूले निकालेर म निस्केको।
निकालेर निस्के।
उहाँ निस्किनु भयो होइन,
यसमा बनावटी कुरो केही छैन नि।
सिचुएसनै त्यस्तो। बनावटी कुरा किन भन्नु म? मलाई दुनियाँले डर
होइन,
उसको कोही पनि छैन।
लाग्दैन म बनावटी कुरा भन्नलाई।
सुन्नुहोस्, सबै कुरा म भन्छु, ऊ एउटा पीडित हो।
त्योभन्दा पहिला उहाँको सम्पर्कमा त हुनुहुँदो रहेछ त उहाँ।
होइन, सम्पर्क विहीन हुन सक्नुहुन्थ्यो भन्ने कुरा गरे हो। उहाँ बिचरा उहाँ निस्केपछि उहाँ
यस्तो हो,
एकैछिन उहाँलाई बोल्न दिनु।
केही समय उहाँ सम्पर्कमा नहुन सक्नुहुन्थ्यो नि त। उहाँले हामीलाई जानकारी नै नदिइकन निकाल्नु भएको भन्ने मेन प्रब्लम हो के।
तपाईँले जे होस् तपाईँले बोलाउनु भयो अहिले
हजुर हजुर, हामीले बोलाएको हो उहाँलाई, तपाईँ यहाँ आउनुहोस्, उहाँ शिवजी यसरी आउँछ।
एज ए प्यारेन्ट्स चाहिँ उहाँ बस्नु भएको थियो भन्ने, उहाँ चाहिँ मेरो एज ए
उहाँ ए
के भयो भन्दा ऊ एउटा
प्यारेन्ट्स फर्ममा पनि सिग्नेचर
ल ल भन्नु
पीडित हो होइन, उसको केस
गर्नुभएको रहेछ।
हो हो।
चलिरहेको छ। त्यस पछाडि ऊ जनकपुरबाट काठमाडौँ आयो। काठमाडौँ आइसके पछाडि उसको त सुरुमा त बस्ने व्यवस्था हुनु पर्यो। त्यसपछि के भयो भन्दाखेरि नारी टेलिभिजनले चाहिँ हामी चाहिँ एउटा आधिकारिक मान्छे छ जो चाहिँ सोसियल वर्कर पनि हो अनि तराईको पनि हो, त्यसपछि हामी उसलाई त्यहाँ लगेर राखिदिन्छौँ, डिस्काउन्ट पनि गरिदिन्छौँ भन्यो।
ज्वाला भने तपाईँ हो?
ज्वाला म होइन, ज्वाला सङ्ग्रौला अर्को दिदी हुनुहुन्छ होइन, मेरो नाम बिनु यादव हो।
तपाईँ के नाम? ए विनोजी।
त्यसपछि उहाँ ज्वाला सङ्ग्रौलाको माध्यमबाट उसलाई चाहिँ शिव यादवको होस्टेलमा, त्यो होस्टेलको नाम के हो?
Unique girls hostel.
Unique girls hostel, त्यहाँनिर लगेर राखियो। त्यसपछि उसले मलाई चाहिँ बारम्बार मलाई चाहिँ के भनेर फोन गर्थ्यो भने दिदी मलाई खाना पनि राखिदिँदैन, मलाई धेरै टर्चर दिनुहुन्छ उहाँहरू भनेर। मैले उहाँ शिवसँग नि कुरा गरेँ, म पर्सनली कुरा गर्दाखेरि त्यस्तो केही पनि होइन, केही होइन, केही प्रब्लम होइन भनेर उसले टार्यो। अनि त्यस पछाडि के भयो भन्दाखेरि उसलाई चाहिँ जब म यहाँ काठमाडौँ भ्यालीमा थिइनँ त्यो दिन चाहिँ उसलाई चाहिँ निकालियो। राति चाहिँ एकदम धेरै टर्चर दियो, त्यसपछि उसलाई निकालियो। ऊ आफ्नै प्रब्लममा छ, ऊ आफै, उसको परिवार कोही छैन, ऊ एउटा कोही नभएको व्यक्ति, ऊ एक्लै हो, उसको कोही पनि छैन।
एक्लै हो? एक्लै?
अनि यो व्यक्तिलाई काठमाडौँमा कोही नभएको मान्छेलाई चाहिँ उसले जब म प्यारेन्ट्स भनेर मैले सिग्नेचर गरेको छु त्यो होस्टलको त्यो फर्ममा, भनिसकेपछि मलाई एकचोटि फोन गरेर जानकारी गराउनुपर्छ कि पर्दैन, तेरो मान्छे चाहिँ यसरी हामीले निकाल्दैछौँ भनेर। यो बहिनी कहाँ गयो होला, के गरेर बस्यो होला? 2-3 दिनसम्म चाहिँ ऊ अरू साथीकोमा, त्यो साथी पनि कसरी चिनेको भन्दाखेरि ऊ एउटा इन्स्टिच्युटमा चाहिँ प्रिपरेसन गरिरहेको छ लको, त्यही इन्स्टिच्युटमा भेटेको साथीले चाहिँ उसको पीडा देखेर चाहिँ ल आइज 1-2 दिन मेरोमा बस्दाखेरि पनि हुन्छ भनेर उसले बिचरा एउटा सिङ्गल रुममा दुईजना अब एडजस्ट गरेर बसेँ। त्यसपछि अहिले अर्को होस्टेलमा राखेको छु। त्यसपछि मैले शिवलाई अनि त्यसपछि
यसो दुर्व्यवहार भयो, दुर्व्यवहार भयो, निकाल्यो। भन्न मिल्छ भने मात्र, भन्न मिल्दैन भने होइन। परिवारको बारेमा भन्न मिल्छ भने मात्र। तपाईँ एक्लै भन्नुभयो, त्यही भएर अलि जिज्ञासा भयो।
मिल्छ भन्न, किन नमिल्नु त।
हो त्यो हो भने होइन, तपाईँ एक्लै भन्नुभयो, घर परिवार के भयो भन्ने कुरो हो नि।
अब के चाहिँ भन्ने होला तपाईँ प्रश्न? ए म चाहिँ सानो हुँदा नै मेरो बाबा चाहिँ बित्नुभयो। अनि त्यसपछि मम्मीले अर्को बिहा गरेर अन्त्य जानुभयो। त्यसपछि मलाई हजुरबा र हजुरआमाले हुर्काउनु भयो, उहाँहरू पनि बितेर अङ्कलहरूले पनि हेला गरेर अनि त्यसपछि अब मेरो नागरिकताहरू पनि नबनाइदिने, अंशमुद्दा गर्छ भनेर त्यसरी बिहा गरिदिनु पर्ने भनेर मैले प्रस्ताव राखेँ, म बिहा चाहिँ अहिले गर्दिनँ भनेर। अनि मामाहरूकोमा राखिदिनु भयो। त्यसपछि नागरिकता अब जसरी भए पनि अलिकता स्ट्रगल गरेर नै सोसाइटीले सपोर्ट गरेर त्यो माध्यमबाट मेरो नागरिकता बन्यो। अनि त्यसपछि मैले अंशमुद्दा दाबी गर्दा त्यसमा पनि मैले धेरै समस्याहरू त्यहाँ फेस गरी नै रहनुपर्ने थियो। अनि त्यसपछि त्यही स्ट्रगल गरेर स्कलरसिपहरू पाएर मैले +2 पनि क्लियर गरेँ। अनि त्यसपछि त्यही आरआरएमसी कलेजमा मैले अहिले बिबिएस रनिङ छ मेरो। अनि त्यसपछि अब अगाडिको विषयमा पनि भन्दा हुन्छ।
अहिले कहाँ बस्नु भएको छ?
अहिले चाहिँ नयाँ बानेश्वर सङ्गम चोकमा बसिरहेको
कसले? तपाईँले नै व्यवस्था गर्नुभयो?
हो, अब एउटा राम्रो होस्टलमा राख्यौँ, एउटा सोसल वर्करकोमा राख्यौँ, उसले चाहिँ हाम्रो नानीलाई चाहिँ त्यहीको समुदायको भएकोले गर्दा सहयोग पनि गर्छ भन्ने हिसाबले राख्दाखेरि उहाँले चाहिँ टर्चर गरेर पठाउने होइन। एउटा होस्टलमा राखेको बच्चालाई निकालिसके पछाडि प्यारेन्ट्सलाई चाहिँ जानकारी नगराई हिजोको दिनमा उसलाई यदि तलमाथि भइदिएको भए के हुन्थ्यो त?
सोसल वर्करको नाममा पनि पर्दाधारीहरू त हुँदा रहेछन् होइन?
एकदमै एकदमै यहाँ आएर उहाँ सानले चाहिँ आरती शाहको न्याय मागिराख्दाखेरि एउटा पीडितलाई गरेको उसको व्यवहारले के जनाउँछ?
म पनि केही भन्न चाहन्छु यस विषयमा होइन। सोसल वर्कर त आजकल धेरै हुन्छन् होइन, त्यो सोसल मिडियासम्म मात्र सीमित किन छ त? सोसल मिडियामा त देखाउँछ म सोसल वर्कर हो भनेर, रियल लाइफमा सोसल वर्क उहाँको कहाँ छ फेरि है? सोसल वर्कर मिडियामा मात्र, सोसल मिडियासम्म मात्र सीमित किन छ त त्यो सोसल वर्करहरू?
मिडियामा मात्र भयो होइन?
आज देखाउँछन् म यसरी सहयोग गर्छु, तर उहाँहरूले सोसल मिडियामा नेम फेम पाउनको लागि मात्र सोसल मिडिया वर्कर देखाउँछन् आफूलाई, तर गर्न चाहिँ कोही पनि गर्नु हुँदैन।
हस्, धन्यवाद।